हुल त छैन, ठुलो हुल त छैन, हुनै पर्यो। अब त अति धन्यवाद छ तपाईँहरूलाई, उत्रिदिनु भयो। हुनै पर्ने विद्रोह थियो। ओलीलाई र देउवालाई एक साथमा राखेर हेर्नुपर्छ हामीले। यो दोषी क्रिमिनल हुन् यिनीहरू। बरु मृत्युदण्डको नियम कानुन नयाँ बनाइकन मृत्युदण्डसम्म दिनुपर्ने अवस्था आज यिनको टाई लागेको छ बिचरा। बिहान आमा चाहिने कति कति मायाले टाई लगाइदियो होला। यो त ओलीकै हो, यो ओली नै क्रिमिनल हो, ओली राक्षसी हो। त्यो चाल पनि ओलीकै हुनसक्छ यहाँ।
हजुर।
ओलीलाई ज्यान गए छोड्नु हुँदैन। दुई थप्पड देऊ यिनीहरूलाई, यी दुईटालाई कट गरेर उभिएकन मृत्युदण्डसम्म जान पर्छ। अब हामीले यो चाहिँ नि झोले यी खुट्टा चाट्ने तयार भएका यी व्यक्तिहरू हुन्। बच्चाहरूमाथि लाइफ बुलेट कसको आदेश? चुच्चे नक्सा हाल्यो, फर्काउन सक्यो एक इन्च जम्मा।
हो।
आज ऊ कुरा गर्ने नेपालको सम्मान प्रधानमन्त्रीको चाहिँ नि यति हुँदाखेरि पनि लाज छैन, शर्म छैन। ओली चोर यस, तर देश चोर होइन, देशबाट छोड्न पाइन्न भनेर राख्नुपर्छ त्यसलाई। यो आफूलाई चोख्याउन नखोज्नु, यी चोखिँदैनन्, यी सबै देउवाको झोले हुन्। गगन थापा जस्तो पनि जता मलको उतै ढल्को गर्ने मान्छे हो त्यो। गगन थापाको विश्वप्रकाशको अन्यको कुनै कुरै छैन, यी सबै भगुवा हुन्। युवाहरूको आडमा उनको चाहिँ फरिया पछाडि लुकेर यो गर्ने हो। बालन पनि कम्ती चोखा छैनन्। उनको चाहिँ त्यो युवाहरूको जुन मोह छ त्यो रापरको मोह मात्रै हो। फलानो फलानो अब व्यक्ति नाम दिने होइन, अहिले व्यक्तिको नाम दिने बेला भएको छैन। शेख हसिनाको अवस्था यहाँ त नआउला, तर आउनु चाहिँ पर्ने हो। पाप धुरीबाट कराउँछ भन्थे, पाप धुरीबाट कराएको सङ्केत चाहिँ देखायो। मेरो विचारमा मेरो सल्लाह मान्ने हो भनेदेखि, हुन त मेरो सल्लाह कोही मान्दैनन्, रवि लामिछानेले पनि मानेनन्, त्यो पार्टीले पनि मानेनन्। माने भएदेखि यो दशा हुँदैन थियो। डुब्न आँटेको जहाजबाट चाहिँ सबभन्दा पहिले भाग्ने चाहिँ मुसा हुन्छन् रे कि। कुनै जहाज डुब्दैछ भने सबभन्दा भाग्ने चाहिँ त्यहाँका मुसाहरू हुन्छन् रे।
हजुर।
त्यसैले यहाँ पनि यो जुन राजीनामा दिइरहेका छन् यी मुसाहरू हुन्। खाने बेलामा टन्न खाए, आफ्नो भत्ता पनि सकेसम्म बढाए, सबै कुरा मोज मजाक गरे। अब देखे कि डरलाग्दो स्थिति आयो, अब राजीनामा अब दिने, राजीनामा दिने। प्रहरीले आँखाबाट आँसु चुहाएर गएर भने म सुन्छु।
हो हो।
सेना फेरि महत्त्वपूर्ण भयो।
हजुर।
अराजक स्थिति भइसक्यो अब नेपाल। दिने बेलामा सबै ओलीलाई चाहिँ नि जे मन लाग्छ गरेर भने छोड्यो। अब छोड्ने, अब सरकार छोड्ने के मतलब हो? अर्थै छैन त्यसको त। कङ्ग्रेस सिद्धियो, एमाले पनि सिद्धियो, माओवादी पनि सिद्धियो, एउटै मात्रै निकाय छ आर्मी।
हजुर।
त्यो आर्मीले साथ लिनै पर्छ अहिले। ठुलो हुल त छैन, ठुलो हुल त छैन, ठुलो हुल त छैन नि त।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you. तपाईँहरू आइदियो, म एउटा कुरा भनिहाल्नु पऱ्यो तपाईँलाई।
हजुर भन्नुहोस् डाक्टर साहब।
तपाईँहरूले आइदिएर चाहिँ हामीले यति राम्रो काम गरिदिनु भएको छ। हाम्रो आक्रोश पनि हामीले देखाउन पायौँ।
हजुर।
सडकमा त युवाहरूले हामीले नआउने भनेका थियो, which is correct, एकदमै करेक्ट, ठिक कुरा हो त्यो। दोस्रो कुरा आफ्नो चाहिँ नि के हुँदैछ भने आफ्नो विचार, जो आफ्नो अनुभव पनि पोख्न पायौँ। र तेस्रो कुरा चाहिँ नि हामीले चाहिँ नि कमसेकम अगाडि के गर्ने भन्ने कुरा सुझाव पनि दिन सक्छौँ कि यो कुरा तपाईँको यो अहिले सामाजिक सञ्जालले हामीलाई यो जति गर्न दिएको छ नि त्यसलाई धेरै आभार छौँ।
हजुर।
तपाईँलाई बन्द गर्दाखेरि जति हामी आक्रोशित भएका थियौँ अहिले यिनीहरू बाध्य भएर खोल्न पर्यो, त्यो मलाई खुसी लागेको छ।
हजुर।
तर तपाईँ आइदिनु भयो, thank you very much.
Doctor साहब, तपाईँले बारम्बार भन्ने गर्नुहुन्थ्यो हामीसँग संवाद गर्दाखेरिमा, यसरी यो देश चल्दैन, यो देशमा केही न केही आन्दोलन हुन्छ, ठुलै आन्दोलन हुन्छ, यिनीहरूको पापको घडा भरिसकियो, अब यो पोखिनुपर्छ भन्नुभएको थियो।
हो,
त्यस्तै भयो डाक्टर साहब, ठ्याक्कै मिल्न आयो। तपाईँले के आधारमा भन्नुभएको थियो त्यतिखेर?
अचम्म मलाई के लाग्छ भने मैले यो भनेको 4-5 दिन पहिलेदेखि भन्दै आएको थिएँ चाहिँ यो टुङ्गोमा पुग्ने आन्दोलन हामीको भएकै छैन, त्यो त म जेनरली भन्थेँ।
हो
त यो आन्दोलनमा मैले आजको 3 दिन अगाडिसम्म जेन जी जेन भनेको म चिने थाहा पनि थिएन, सुने पनि थिइनँ मैले।
हो
ओके, तर मैले यो आन्दोलन हुने रहेछ, मैले करिब 4 दिन अगाडि विद्रोह त हुनै हुन्छ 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 मात्रै मैले भने हुनै पर्यो। अब त अति बढ्दा सामाजिक सञ्जाललाई बन्द गर्नु खोजेँ नि, यो त अति बढ्ता भयो, अब विद्रोह हुनै पर्यो, यिनलाई खत्तम पार्नु पर्यो भनेको थिएँ। मैले 3 दिन अगाडि त्यो कुरा भनेँ।
हो
सडनली यो जी जेनमा थाहा पनि थिएन, उनीहरूले त आह्वान गरिसकेका रहेछन् र मान्छे उत्रिसके।
हो
मैले 4 दिन अगाडि भने, हिजो त भइहाल्यो हेर्नुहोस् त। मैले पनि वाह, अनि मैले हिजो म गएको कारण के थियो त्यहाँ भनेदेखि साइडमा बसेर तपाईँलाई thank you उत्रिदिनु भयो, हामीले गर्न नसकेको कुरा तपाईँले गर्नुभयो।
हजुर
दोस्रो कुरा तपाईँहरूले चाहिँ अगाडिको लागि शुभकामना, तेस्रो कुरा बी केयरफुल, घुसपैठ हुन्छ।
हजुर
तिनवटा कुरा भन्न गएको थिएँ। तर त्यो माइतीघरमा त्यो बेला मैले नेतृत्ववर कोही देखिनँ के, कसलाई भन्ने कसलाई भन्ने। अब त्यहाँ एक दुईजना मान्छे बसेको थियो, उनीहरूसँग त्यो मोबाइल थियो, उनीहरूले मलाई डाँट्छ के भनिदिनुहोस् भने मैले भनिदिएँ, यही कुरा भनेर आएको थिएँ मैले हिजो।
हजुर
त्यो गएको थिएँ म त्यही भन्न, धन्यवाद छ तपाईँहरूलाई, उत्रिदिनु भयो, हुनैपर्ने विद्रोह थियो, गर्नुभयो, तपाईँ युवाहरूले स्फूर्त रूपमा गरिदिनु भयो, धेरै खुसी लाग्यो भनेर गएको थिएँ हिजो।
हजुर हजुर। डाक्टर साहब, युवाहरू सडकमा आए, उत्साहमय सहभागिता युवाहरूको देखियो र आन्दोलन पनि उग्र आन्दोलन उनीहरूले गरे र सरकार विरुद्ध नाराबाजी गरे, भ्रष्टाचारमाथि नाराबाजी गरे, तर सरकारले गोली चलाएर 19 जना युवाको ज्यान लियो। डाक्टर साहब, हेर्न सकिन्छ, तपाईँले हेर्नुभयो होला फोटोहरू, जुत्ता रगताम्य भएको छ, मास्क रगताम्य भएको छ, टाउकोमा गोली हानेर गिदी बाहिर निस्किएको छ, संसद भवन अगाडि युवाहरूको ज्यान ढलेर रगतको खोला बहेको छ, रगतले सिन्चित बनेको छ देशको माटो। यसको मूल्य राज्यले कतिको चुकाउनुपर्छ अब?
राज्यले चुकाउने भन्नुहुन्छ, अहिले त हेऱ्यो भनेदेखि राज्य कुरा नगर्नुहोस्, एउटै व्यक्ति हो जो यो नरसंहारमा, त त्यो व्यक्तिलाई साथ दिने अर्को एउटा व्यक्ति छ। यी दुईवटा अहिलेको दिनमा चाहिँ नि प्रचण्डको नाम गर्दिनँ, त यो अहिलेको हिजोको घटना लिएर चाहिँ नि हुन त यो घटनासम्म आउँदाखेरि त तिनजना दोषी छन्, तर अहिले ओलीलाई र देउवालाई एक साथमा राखेर हेर्नुपर्छ हामीले।
हजुर हो
यो दोषी क्रिमिनल हुन् यिनीहरू, यिनीहरूमाथि फौजदारी मुद्दा लानुपर्छ, कटघरामा उदाएर यिनीहरूलाई फास्ट ट्र्याकको कोर्ट बनाइकन निष्पक्ष झोले नभएको न्यायाधीश राखिकन यिनलाई बरु मृत्युदण्डको नियम कानुन नयाँ बनाइकन मृत्युदण्डसम्म दिनुपर्ने अवस्था आज यिनको छ। किन नरसंहार, बच्चा बच्चीलाई गोली ठोकेका छन्।
हजुर हो हो, स्कुल ड्रेसमा गएका विद्यार्थीहरू डाक्टर साहब।
बच्चा मैले हिजो देखेँ त्यसलाई जो बोकेको थियो बच्चीलाई यहाँबाट गोली गएको छ, टाई लगाएको छ बिचरा। बिहान आमा चाहिँ कति कति मायाले टाई लगाइदियो होला, टाई लगाइदिएको छ, राम्रो टाई छ, हरियो न्यानो न्यानो त्यहाँ लुगा छ, झोला पछाडिबाट झुलेको छ।
हो
त्यस्तो एउटा बच्चालाईसम्म गोली हान्ने प्रहरीलाई म दोष दिन्न, उनलाई गर भनेर उसले गर्छन्।
हजुर
दोष आदेश कहाँबाट आउँछ? माथि त। र गोली चलाऊ भन्ने आदेश चाहिँ नि सिम्पली सिडिओले माथिको त आदेश दिन्छ, गृहमन्त्रीले यो त ओलीकै हो, यो ओली नै क्रिमिनल हो, ओली राक्षसी हो, यो राक्षसलाई चाहिँ नि खत्तम नपारी हुँदैन।
हजुर। भनेपछि डाक्टर साहब, राज्यले जसरी युवाहरूलाई ताकी ताकी गोली हान्यो त्यसमा प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा मात्र होइन, उहाँले सत्तै छोड्नुपर्छ यो।
हिजो उसले राजीनामा दिएको भएदेखि यति पनि नैतिकता भावले राजीनामा दिए भएदेखि र यो भेडो देउवाले चाहिँ उसलाई राजीनामा दिलाउन सकेको भएदेखि र समस्त क्याबिनेट राजीनामा गरेको भएदेखि आज यो उपद्रव हुँदैन थियो।
हो हो, आज हो।
आज घर घरमा आज हुन्छ। तर मैले के देखेँ भनेदेखि ओलीजीको यो प्लान पनि हुनसक्छ।
हजुर
प्लान तपाईँ सोध्नु होला कस्तो प्लान? देशभरि दङ्गा फसाद गराउने, देशमा सङ्कट लगाउने, सङ्कटकाल घोषित गरेर आफू एकल राज्य शासन गर्ने, त्यो चाल पनि ओलीकै हुनसक्छ यहाँ।
हजुर हजुर।
त्यसैले ओली जताबाट हेरे पनि एकातिर कुनै उसलाई उनी छैन, उसले छैन छैन छैन,
आत्मगलानी पनि देखिएन डाक्टर साहब, उहाँलाई त केही देखिएन, झन् घमण्ड।
उसलाई त कुनै दुःख प्रकट पनि छैन। नत्र हिजो राजीनामा दिएर देशलाई सम्बोधन गरेर I'm very sorry, म असाध्यै दुःख प्रकट गर्छु, म बरु तपाईँहरूको चाहिँ जे दण्ड दिनु म लिन्छु, मलाई माफी गर्नु भनेर त्यसै भनाए पनि आज यो हुँदैन थियो। तर अब चाहिँ नि जो देखियो नि, तर मलाई लाग्छ कि ओलीको जानी जानी उसले गराएको छ यो। जसरी किङ महेन्द्रले 17 साल गर्दाखेरि गोर्खा काण्ड घटाएर चाहिँ त्यो भनिन्छ त्यो बेलामा कु गरेका थिए। ओलीले पनि मैले तपाईँलाई सायद तपाईँले पहिले भने पनि थिएँ, मैले कुन कुन मिडिया भनेको थिएँ, ओलीले यतिसम्म गर्न सक्छ कि देशव्यापी रूपमा दङ्गा फसाद गराएर सङ्कटकाल लगाएर उनी सर्वे सर्वा भएर इन्दिरा गान्धी जस्तो राज्य गर्न खोज्छन् है, त्यहाँसम्म जान्छन् ओली भनेर भनेको थिएँ।
हजुर
तपाईँहरू कुन मिडियाले मैले भनेको थिएँ 4-5 महिना अगाडिदेखि यो।
हजुर
तर अहिले हेर्दाखेरि त कतै ओलीको यो चाल त होइन। त्यसो हो भनेदेखि ओलीलाई ज्यान गए छोड्नु हुँदैन, यो राक्षस हो, यो देशको लागि भस्मासुर हो यो मान्छे।
हजुर।
त मैले आज सुने चाहिँ खुसी के लागेको छ भने होप is true, ऊ भाग्न तयारी भएको छ।
हो, भाग्ने कुरा आइराखेको छ डाक्टर साहब, उनी दुवैतिर भाग्ने कुरा यहाँ सुनिराखेको छ गान्धी।
होइन, म सुनेको छु आज उनको पैसा त हामी सुनेकै थियौँ, हङकङमा र दुबईमा उनको लागि त्यो व्हाइट बलीको हो कि के के को पैसा त गिरिबन्धुको पैसा हो कि कहाँको पैसा हो त, उनले त्यहाँ आएको छ भने सुनेको छ, उनको अकाउन्टै खोलेको छ भनेपछि त उनलाई नेचुरली त्यहाँ गएर मोज मजाकसँग बस्नु हुन्छ। त ज्यानकै छोड्नु हुँदैन यिनलाई, यिनलाई छोड्नु हुँदैन। क्रिमिनल चार्ज लगाइकन यिनीमाथि साँच्ची भन्यो भने त मृत्युदण्डकैसम्म अवस्था पुऱ्याउनुपर्छ।
हजुर।
यतिसम्म आफ्नो नेपाली एउटा बच्चा बच्चीलाई क्रूरतापूर्वक मार्ने र कंसले गरेको थियो, कंसले आफैले मारेको थियो, यहाँ अर्डर दिएर मारिया छ।
हो
कंसले जम्मा 7 जना मारे, 8मा त फुत्क्यो, यहाँ त 21 जना त मरिसकिन्छ।
हो हो
अब हेर्नुहोस्, सबै युवा, सबै स्टुडेन्ट।
हो हो, सपना बोकेका युवाहरू डाक्टर साहब, देशमा सपना देख्ने र देशमा केही हुन्छ कि भनेर आन्दोलनमा आएका युवाहरू, उनीहरूको सपना नै ढलेको छ डाक्टर साहब हिजो।
हिजो त किताबै पहिले ढल्यो, बोकेको किताबै ढल्यो।
हो
अब सब उनको मात्रै होइन, उनको परिवारको विचार गर्नु त बच्चीको चाहिँ जो बिहान आमाले टाई त्यसरी बाँधेर पठाएको बच्चा भोलि चाहिँ घर आउँदैन, त्यो आमाको के, त्यो परिवारको के दशा होला।
हो
21 जना नभन्नुहोस्, 21 मल्टिप्लाई बाई 100 भन्नुहोस्।
हो हो
सबैका समर्थक दाजुभाइ सबैका कति दुःख भयो होला, कतिजना आज सरापै गयो यो दुष्टलाई। यो दुष्ट ओली र प्रचण्ड, यी दुईटालाई कति चाहिँ नि, प्रचण्ड होइन, ओली र चाहिँ देउवा, कतिले आज सरापेका होलान्, तिमीहरू नर्कैमै जाऊ, तिमीहरू किरा परेर मरौ भनेर कतिले भनेका होलान्।
देउवा।
हामी त्यो भन्दैनौँ, हामी कट गरामा उभ्याउनुपर्छ, फास्ट ट्र्याकको कोर्ट बनाएर इमिडिएट 2 दिन 3 दिन टुङ्गो लाउनु गरी। तर हामीले के गर्छौँ भने हामी ह्युमन राइट्सको कदर गर्छौँ, संसारले देखिने गरिकन करतुत सबै पेस गरेर चाहिँ नि तीको ती फैसला गर्नुपर्छ। अब यो कमिटी कमिसन बनाएको छ, कसले मान्छ कमिसन?
हो हो, छानबिनको लागि कमिटी बनाउने, दुःख व्यक्त गर्दछौँ, यस्तो गरे हुन्छ डाक्टर साहब?
वाउ गजब, तत्तरिका
देशको कार्यकारी प्रधानमन्त्री यति भनेर हुन्छ यत्रो ठुलो घटनामा?
दुई थप्पड देऊ यिनीहरूलाई। अस्ति मात्रै त्यो वाइट हाम्रो त्यो भिसा प्रकरणमा कमिसन बनाए, कहाँ पुग्यो कमिसन?
हो
हुन्छ नि? ओ नो नो नो, डाइरेक्ट दोषी दुईजना, ओली नम्बर 1, नम्बर 2, joint account भन्छ नि, जोइन्ट अकाउन्ट देउवा नम्बर 2, यी दुईटालाई छोड्न मिल्दैन, दुईटा कसुरदार छन्, यी दुईटालाई कट गरेर उभिएकन मृत्युदण्डसम्म जान पर्छ।
हो,
अब हामीले किनभनेदेखि यस्तो हेर्नुहोस्, कोर्ट
देउवा ओलीलाई फाँसी दिनुपर्ने डाक्टर साहब त्यसो भए?
म त मृत्युदण्डसम्म जान पर्यो, तर हामी कानुन मिच्दैनौँ। कोर्ट बसाऊ, फास्ट ट्र्याकको कोर्ट बसाऊ, निष्पक्ष यो ओलीको झोली या देउवाको झोली भएका न्यायाधीश चाहिँदैन, त्यो हामी देखिसकेका छौँ। सुप्रिम कोर्टमा ओलीका झोले पनि देखिसक्यौँ। निष्पक्ष बसाऊ र चाहिँ नि 3 दिनभित्र 4 दिनभित्र टुङ्गो लगाउनु गरिकन संसारले एक्सेप्ट गर्ने गरिकन गरेर पऱ्यो भने मृत्युदण्डसम्म जाने अवस्था गर्नु पर्यो। किनभने हामी क्रूर हुँदैनौँ, हामी न्याय पालन गर्छौँ, हामी कोर्ट बसाउँछौँ, तर संसारलाई देखाउने गरी कुनै ह्युमन राइट्सबाट चिच्याउनु चाहिँ ए ओलीको ह्युमन राइट्स हनन भयो, त्यो 21 जनाको ह्युमन राइट्स कहाँ गयो त?
हजुर। हो
त्यो हामी दिन्नौँ।
हो
हामी कायदा साथसँग गर्छ, तर फास्ट ट्र्याक यो कमिसनसँग अर्थै छैन, सबै ओली हो, सबै देउवा हो भनेदेखि कहाँको कमिसन, के को कमिसन?
हो
लेखक त बलिको बोको हो, त्यो लेखक अस्ति नै दिनुपर्ने थियो, बेकुफले राजीनामा दिएन, अस्ति नै दिनुपर्ने थियो।
हो
यो चाहिँ नि झोले यी खुट्टा चाट्ने तयार भएका यी व्यक्तिहरू हुन्। यस्ता दुष्टहरू भएर त आज 21 जना चाहिँ युवा माने स्टुडेन्टहरू बाबा हेर्नुहोस्
हो, देशको भविष्य कर्णधार डाक्टर साहब, भविष्यमा सपना देखेका देशलाई चाहिने मान्छेहरू आज गर्ल्याम गर्ल्याम ढले नि त अगाडि संसद भवन अगाडि डाक्टर साहब।
हेर्नुहोस्, कोत पर्वमा को मारिए? भारदार मारिए, ठुला व्यक्तिहरू मारिए, प्रौढ मान्छेहरू मारिए, तर मारिए खालि कोट पर्वमा त ठुला ठुला मान्छेहरू, यहाँ त बच्चा कुनै दोष छैन तिनको।
हो
हेर्नुहोस्, त्यो संसदभित्र पसेका चाहिँ कोही मारिया छैन, त यो सडकमा हिँड्ने फुटपाथमा हिँड्दा मैले ढ्याङमा ढलेको मैले देखाएको छु।
हो हो
त्यो बच्ची कहाँ त्यो बच्चा संसद भवनभित्र गएको थियो, जसको टाउकोमा गोली लागेको थियो, त्यो पनि लाइभ बुलेट।
हो, छैन।
हेर्नुहोस् त, बच्चाहरूमाथि लाइभ बुलेट, कसको आदेश?
हो
ओलीको अभियसली। नभए पनि उसको जिम्मा लिनुपर्छ, उसले, he is responsible. ओली र देउवालाई ज्यान गए छोड्न मान्दा पर्दैन। हामीले कति जनाउ दियौँ, कति जनाउ दियौँ, ओलीले जथाभावी गर्दैछ, कङ्ग्रेसले रोक लगाऊ उसलाई। ऊ अस्ति मैले 3 दिन अगाडिमा देउवा भन्दैछन्, सञ्जालले के भयो, सञ्जाल दर्ता गर्न आऊ भने आएको छैन, के गर्ने हामी भनेको थियो।
हो हो
अस्ति ओलीको रवैया सुन्नुभयो, यो क्रूर, कुटिल, जटिल, क्रूर र अत्याचारी मान्छेको कुरा सुन्नुहोस् है त।
हो
बच्चालाई ठोकेर भैँमा गिरेको छ, उसले भने यो त हाम्रो महाधिवेशन बिथोल्नको लागि गरे।
हो हो हो, राजनीतिकरण गरियो।
त्यो बिचरा बच्चीले राजनीति गरे होला। अनिखेरि के भन्छन्, एउटा सामान्य बच्चीलाई छोयो रे गाली रे, अलिकति छोयो रे, छोएर चाहिँ ढल्छ कोही बत्ती। नम्बर 2 त्यो। नम्बर 3 सञ्जालको बारेमा कुरा सुन्नुभयो, 4-5 जनाको रोज माने रोजगार जाँदैमा
हो, रोजगारीको लागि, रोजीरोटीको लागि हामीले राष्ट्रियतामा चाहिँ उस सम्झौता गर्न सक्दैनौँ भन्ने छ उहाँको खोक्रो राष्ट्रवाद छ डाक्टर साहब।
सक्दैन के खोक्रो। नेपालको बेइज्जत गर्नसँग बेइज्जत फोरममा पुगेर नकच्चरो खालि उनको चाहिँ सम्मान खानलाई बेकुफ गएको थियो ओली। त्यहाँ जाँदाखेरि चाहिँ जीसँग मगन्ते भाँडो लिएर हामीले फोरमको चाहिँ मेम्बरसिप दियो भन्न गएको त्यो ओली नेपालको सम्मान कहाँ पुऱ्यायो? त्यसमा परेडमा गएर नेपालको इज्जत खत्तम पारिदियो, नेपाललाई नन अलाइनबाट अलाइन्ड स्टेटमा पुऱ्याइदियो, जानी जानी चाइनाको पोल्टामा हालिदियो।
हो
त्यो ओली भन्छ कि ऊ सम्मानको कुरा गर्ने, चुच्चे नक्सा हाल्यो फर्काउन सक्यो, एक इन्च जम्मा।
हो
आज ऊ कुरा गर्ने नेपालको सम्मान, यही हो कुरा। आज यत्रो यो सञ्जालमा यति विचार मान्छे रोजगार कमाएका छन्, पलायन हुन परेका छैन, आफ्नो पैसा, आफ्नो बाहुबल, आफ्नो सिपले गरेका छन्।
हो हो
आज तिनीहरूले यस्तो हेप्ने, एकदम हेप्ने कि रोजगार तिम्रो छ छैन मलाई कुनै आपत्ति छैन, त्यो बच्ची मऱ्यो भने मलाई कुनै आपत्ति छैन भनेको कुरा भएन।
हो
अनि त्यस्तो क्रूरता भएको व्यक्तिले 21जना मार्नुमा के अचम्म हो भन्नुहोस् मलाई, के अचम्म हो? यो कस्तो दुष्ट मान्छे रहेछ, फ्रम लाइक बचपनदेखि नै कति दुष्ट रहेछ यो मान्छे, यसको भित्र के रहेछ भन्नुहोस् मलाई।
हजुर
तर मलाई दुःख लाग्छ नि, आजभन्दा 1.5 वर्ष अगाडिसम्म म भन्दै थिएँ ओली जस्तो व्यक्ति नेपाललाई चाहिन्छ, उसले नै नेपाललाई चाहिँ नि पार लगाउँछ, किन उसको सपना कस्तो छ भने सुखी नेपाल, समृद्धि नेपाल।
हजुर।
यहाँ त दुखी नेपाल चाहिँ नि कङ्गाल नेपाल पो बनाउन लागेको छ यसले त भन्दाखेरि त्यो भनेको थियो। हामी पत्यायौँ, ओ रेल ल्याउँछु, यो ल्याउँछु, तुइनमा हटाउँछु, खुब राम्रो सपना देखा, कत्रो सपना देखा, यसले गर्छ भने त्यो पनि गऱ्यौँ। तर कस्तो मुकुन्डो कस्तो रहेछ
तर आज डाक्टर साहब के भयो?
आज हेर्नुहोस् त, कति कति मुकुन्डो लाएर थियो यसले त। हेर्दाखेरि त मुकुन्डोको पछाडि झन्झन खराब मान्छे, झन्झन खराब हुँदा हुँदा राक्षसी मान्छे पो रहेछ पछाडि त, दारा भएको राक्षसी, बच्चालाई खान सक्ने राक्षसी पो रहेछ त, त्यतिसम्म खराब मान्छे रहेछ आज।
हजुर
त्यसो हामीले कस्तो हेर्नु, कस्तो विचार गरेको थियो, के विचार गरेको थियो भाइ। म त आफूलाई भन्छु कि भने हामीले चाहिँ नि अब हामीले नै गल्ती गरे हो कि या चाहिँ नि त्यो पात्र नै त्यस्तो हामीलाई छक्कै छक्कै गरे हो कि हामीले त्यो किन बुझ्न सकेन भने आज मलाई लाग्छ नि हामी पनि अलिक ज्यादै सिम्पल भयौँ कि जस्तो मलाई लाग्यो अहिले।
हजुर हजुर डाक्टर साहब, युवाहरूले यत्रो उग्र आन्दोलन गरे, नसोचेको आन्दोलन युवाहरूको भयो, राज्यले पनि दमन गर्यो, गोली चलायो, 21 जना युवाले ज्यान गुमाए। आज कयौँका घरमा सुनसान सन्नाटा छाएको छ डाक्टर साहब। देश आज देश नै अलिकति अस्थिर अवस्थामा छ, किनभने देशैभर आज आन्दोलन भइराखेको छ, टायर बोलेको छ, ठाउँ ठाउँमा प्रदर्शन भएको छ, केपी ओली देश छोड भन्ने नारा लागेको छ। देशको कार्यकारी प्रधानमन्त्री भएको मान्छे लज्जित हुनुपर्ने डाक्टर साहब, यत्रो नारा लागेको छ, यत्रो चाहिँ आगो बालिएको छ, टायर बालिएको छ, देशभर प्रधानमन्त्री त देश छोडेर भाग भनिरहेका छन्, तर प्रधानमन्त्री चाहिँ खोइ केही बोल्नुहुन्न।
दुईवटा कुरा गर्छु यहाँ। पहिलाको तपाईँले भन्नु हो प्रधानमन्त्रीको चाहिँ नि यति हुँदाखेरि पनि लाज छैन, शर्म छैन। यत्रो समूह युवाको हिजो 50-60 हजारको समूहले र देशव्यापी गयो भने त लखौँको समूहले चाहिँ नि त हामीलाई चाहिएन, तँमाथि विश्वास छैन भनेर उनको महाअधिवेशनका ती झोले चाकरीवाल बाजहरू चाहिँ नि तपाईँ नभई हुँदैन, तपाईँ नै एमाले हो भनेर भन्ने कस्ता कस्ता लुते, कस्ता नपुंसक यिनीहरू रहेछन् भन्नुहोस् त मलाई।
हो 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 हो
त्यो पहिलाको एमाले कुरा गरौँ।
हो
दोस्रो कुरा, कुनै हालतमा ओली देश छोड भन्न हुँदैन, छोड्न दिन हुँदैन, त्यसलाई कटघरामा उठाउनुपर्छ, त्यसलाई दण्ड दिनुपर्छ।
हजुर
ऊ भाग्यो भने त भाग्यो, पैसा दुबईमा टन्नै छ, हङकङमा टन्नै छ, आइसक्यो, भाग्न दिनु हुँदैन,
हो हो भाग्ने तयारी भन्ने कुरा पनि आइसकेको छ। स्वास्थ्य उपचारको बहानामा हिमालय एयरलाइन्सको विमान मार्फत दुबई जाने तयारी गरिरहेका छन् ओली भन्ने कुरा आएको छ।
कुनै हालतमा दिनु हुँदैन। त्यसलाई त रोकेर ती समातेर बाँधेर भए पनि ल्याएर चाहिँ कटघरामा उभ्याएर चाहिँ नि फास्ट ट्र्याकबाट तिनीलाई चाहिँ नि अन्तिमै दण्ड दिनुपर्छ, त्यसलाई कुनै हाल भाग्न दिनु हुँदैन। यस्तो अत्याचारी, यस्तो राक्षसीलाई चाहिँ नि हामी छोड्न मिल्दैन।
हजुर
ओली चोर देश छोड भन्ने बित्तिकै उसलाई त दुनो सोधिहाल्ने।
हो,
गजब छ यहाँ मुलुक, गजब छ हामी मुलुकमा।
भनेपछि भाग्न दिनु हुँदैन डाक्टर साहब, उसलाई कटघरामा ल्याउनुपर्छ।
कुनै हालतमा ओ त्यो नारा गलत छ, ओली चोर देश छोड नारा, ओली चोर यस, तर देश छोड होइन, देशबाट छोड्न पाइन्न भनेर राख्नुपर्छ त्यसलाई। किनभनेदेखि हाम्रो नेपालमा प्रवृत्ति कस्तो भइदियो भनेदेखि अरबौँ रुपियाँ देशको लुट्छन् अनि त्यहाँ राजीनामा दिन्छन्, सबै फुलमाला लिएर जान्छन् बा, टन्न भुँडी भरेर 7 पुस्तालाई पुग्ने पैसा लिएर त अब निर्दोष निस्किन्छन् बा।
हो
त्यो राजीनामा दिँदैमा उनलाई चाहिँ छोड्न मिल्दैन, तर यहाँ छोडिया छ।
त्यसै गरेर यो नरसंहार गर्ने व्यक्तिलाई ऊ चाहिँ नि देश छोड भनेर उसलाई छोडाएर चाहिँ नि त्यो काम चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ नि न्याय चाहिँ हुँदैन, जस्टिस पनि हुँदैन। त्यो उसलाई यहीँ राख्नुपर्छ, उनीमाथि चार्ज आउनै पर्छ र फास्ट ट्र्याकबाट दण्ड दिनै पर्छ, उसलाई र देउवा साथ साथ दिनुपर्छ।
हजुर, अब नेकपा एमाले भित्र डाक्टर साहब एमालेका कार्यकर्ताहरू युवाहरूले धमाधम राजीनामा दिइरहेका छन्। काङ्ग्रेसका नेताहरू महामन्त्रीहरू आफू बच्नको लागि हो कि प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भनेर प्रधानमन्त्रीतिर दुनो सोझाएर आफू चोखिने प्रयास गर्दैछन् नेपाली काङ्ग्रेस र यसका नेताहरू, उनीहरूलाई के भन्ने?
त्यो नेपाली कङ्ग्रेस चाहिँ त्यो Nepali Congress as a whole excepting Shekhar Koirala including गगन थापा भने यिनीहरू यो चोखाउने काम छैन। यिनीहरूले यी दोषी यिनीहरू सबै हुन्। पुरा कङ्ग्रेस चाहिँ नि आफ्नो सिद्धान्त फ्याँकेर चाहिँ नि एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भयो कङ्ग्रेस आज त्यो चाहिँ नि यतातिर राजीनामा दिएर उतातिर दिएर यो आफूलाई चोख्याउन नखोज्नु। यी चोखिँदैनन्, यी सबै देउवाका झोले हुन्। यति समय गगन थापा जस्तो पनि जता मलको उतै ढल्को गर्ने मान्छे हो त्यो। एउटा शेखर कोइराला मात्रै हो जो चाहिँ त्यहाँ अडेर बस्यो र उसको एक दुईजना मान्छे वरिपरि छन्, तिनले मात्रै भन्न पाउँछन् यो कुरा। उनले चाहिँ भन्न सक्छ नि राजीनामा पनि देऊ, यो पनि गर, तर देउवाको अलिकति के लागेको थिएन कि सबै झोले देउवाका पछि थिए। अब आयो चाहिँ यो भाग्दैछन्, राजीनामा दिँदैछन्, त देउवाले राजीनामा किन दिन देऊ भनेर किन भन्न सक्दैन? देउवाले तपाईँ तत्काल तपाईँको सबै तपाईँको अहिलेसम्मको क्रियाकलाप गलत रहेछ, तपाईँले सपोर्ट दिनुभयो माओवादीलाई, सपोर्ट दिनुभयो एमालेलाई, कङ्ग्रेसलाई डुबाउनु भयो, तपाईँ दोषी हो, राजीनामा तत्काल दियो, त्यो किन भन्न सक्दैनन्? उसलाई राजीनामा देऊ रे, उसलाई राजीनामा दियो, त्यो चोख्याउनु मिल्दैन।
हो,
त्यसै देउवा is the culprit.
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसका महामन्त्री गगन थापा भन्दैछ।
अब के गर्ने? उनी नै हुन्, उनी नै हुन् सरकारमा गएका, उनी नै हुन् सबै उ गरेका, कङ्ग्रेस सरकारमा दिने त उनी नै हुन्। पहिले भने हामी जान्न भने आखिरमा गए भन्दाखेरि गगन थापाको, विश्वप्रकाशको, अन्यको कुनै कुरै छैन, यी सबै भगुवा हुन्। कङ्ग्रेसबाट चाहिँ नि कङ्ग्रेसको कर्तुत यिनी चाहिँ नि बाट बस्न खोजे त उनी पनि त्यहाँ भागीदार छन्। शेखर बस
आफू पन्छिन खोजे जेएनजीलाई धन्यवाद भन्दै नेकपा एस माओवादी सबै जेएनजी युवाहरूलाई हाम्रो समर्थन छ, सरकारले छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्दैछन्।
बस
डाक्टर साहब, यो चाहिँ के हो?
अहिले यी सबै झोलेहरू, यी सबै चाहिँ अवसरवादीहरू एक शब्द पहिले बोलेनन्। कुन बेला देउवा र ओलीबाट मन्त्रीमण्डल पाइन्छ, मन्त्री बन्न पाइन्छ बसेका थिए सबै। आज चाहिँ नि गोहीको आँखा गरेका छन्, समर्थन नक्कली समर्थन दिएका छन्। यी चाहिँ कुनै ठेगाना चाहिँ न्युट्रल मान्छेहरू जसले बोलेको छ त्यो मात्रै सही हो।
हजुर,
यी चाहिँ सबै अवसरवादी। अब एमालेका चाहिँ छोडेर ओलीले
हो, एमालेका चाहिँ युवाहरूले विभिन्न चाहिँ प्रदेशका सांसदहरू अथवा विभिन्न कार्यकर्ताहरूले राजीनामा दिने क्रम जारी छ डाक्टर साहब, दिइरहेका छन्।
दिनै पर्यो नि, दिनै हो
पार्टी छोडे मैले भनेर घोषणा गरिराखेका छन्।
त्यो। अहिले युवाहरूको आडमा उनको चाहिँ नि फरिया पछाडि लुकेर यो गर्ने हो। पहिले किन गर्न सकेनन्? ओलीले त्यो फ्याँक्नु पर्छ। जब ओली चाहिँ नि यति कुकर्म गर्दै हिँड्यो, मैले कति
हो, विधान महाधिवेशनमै फ्याँक्नु पर्ने थियो नि डाक्टर साहब, त्यहाँ त दुई कार्यकालको लागि पनि अगाडि बढ्यो एमाले, 70 वर्षको उमेर हद पनि हटायो।
ओहो सबै हटायो भने मतलब झोले कस्ता रहेछ भनेदेखि ओली नभए त देशै हुँदैन भन्छ, ओली पनि त्यही बोल्ने, उनको कार्यक्रम पनि त्यही बोल्ने। यस्ता झोले अब कसले विश्वास गर्छ यिनीहरूलाई? त्यहाँभित्र बसेर त्यो ईश्वर पोखरेल यिनी दुई तिनजना मात्रै बोलेका हुन्, अरू कसले बोल्यो भनेदेखि सबै अवसरवादीहरू, यी लुते काँथरहरू अब तर्से।
हो, हजुर,
स्टुडेन्टको यो मुभमेन्टमा हामी पनि फस्छौँ कि भन्ने डरले कहाँ थिए। कोही चाहिँ नि अब नक्कली समर्थन दिने हिँडेका छन्। त्यो रविश हो। त्यो युवाहरूले जे गरे अद्भुत कुरा गरे। मैले यो त मैले भने पनि थिएँ कि नेपालीहरू चाहिँ नि शान्त बसेका हुन्छन्, कुन बेला बुर्लुक्क उठ्छन् भन्न सकिनँ।
हो हो, डाक्टर साहबले पनि ठ्याक्कै मिल्यो नि त।
36मा त्यही भएको थियो, 46 सालमा त्यही भयो, 62मा त्यही भयो, आङ्कल नै गर्न सकिन्न, तर बुर्लुक्क उठिन्छ कि त्यो हुँदो रहेछ। अनि मैले यहाँ पनि त्यस्तै हुन्छ, तर कहिले हुन्छ, हुन चाहिँ नि पर्यो, मैले भनेको थिएँ, भयो,
हो डाक्टर साहब, अब हिजो दिनभर युवाहरूको प्रदर्शन, 19-21 जना युवाहरूको ज्यान, कैयौँ घाइते, अस्पतालमा रगतको अभाव, बेड छैन, कसको परिवार हुन् कसका छोराछोरी हुन् भन्ने थाहा छैन। यस्तो अवस्थामा राति सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चल्यो कि गृहमन्त्री प्रधानमन्त्रीलाई तत्काल पक्राउ गर्नु पर्यो भन्ने ट्रेन्ड युवाहरूले चलाए।
करेक्ट।
सँगै बालेन शाहले अब नेतृत्व अगाडि सार्नु पर्यो, बालेन शाह बोल्नु पर्यो, हामी साथ दिन तयार छौँ भनेर लेखक, पत्रकार, कलाकार सबैले भने, यसलाई कसरी हेर्ने?
त्यो पनि कम्प्लिट ठिक चाहिँ नि छैन यिनीहरूलाई।
हो, यो सामाजिक सञ्जालमा यो ट्रेन्ड चल्यो फेरि।
त्यो त सामाजिक समाज के छ भनेदेखि सामाजिक समाज युजुअली त्यहाँ त्यो गर्ने एक ग्रुपै हुन्छन् कि उनीहरूले त्यो।
हो, बालेन तिमी अगाडि बढ, हामी साथ दिन्छौँ भने के?
अब हामीलाई थाहा छ, हामीले पहिले थाहा थियो कि चाहिँ नि रवि लामिछाने पनि यो साइबर ग्याङै भन्थे, त्यो यसै यो त्यो जान्ने मान्छे त्यो चलाउँछन् कि त्यो होइन। अहिले युवाहरूले यो होइन कि रविलाई भन्ने कि या बालनलाई भन्ने कुरा होइन कि नेक्स्ट स्टेप के हुन्छ कसैलाई पनि थाहा छैन। तर अहिलेको यो फोहोरको डुङ्गुर त्यो चाहिँ नि हटाउनु पर्यो।
हजुर।
त्यो भन्दैमा बालन पनि कम्ती चोखा छैनन्, उनको चाहिँ त्यो युवाहरूको जुन मोह छ त्यो रापरको मोह मात्रै हो। आगे उनको पछि गएर कतिपय कुरा राम्रो गरे तापनि कतिपय कुरा त धेरै गल्ती गरेका छन्। राज्य हुने ऱ्यापर हुन्, युवाहरूको मनमा बसेका छन्, तर can he rule the country? Number one. यो प्रचण्ड, बाबुराम, बादल यिनीहरूले चाहिँ त्यत्रो जनयुद्ध चलाए होइन, लडाइँको लागि कति उपयुक्त थिए, तर राज्य गर्दाखेरि प्रचण्ड कतिको सक्सेसफुल भयो, भट्टराई कतिको सक्सेसफुल, बाबुराम कतिको सक्सेसफुल भयो, भएन नि।
हजुर।
भन्दाखेरि कुनै व्यक्ति यो काममा ठिक गरेको छ, गाउँदैमा ऱ्यापर हुँदैमा चाहिँ नि राज्य सञ्चालन गर्न पनि त्यत्तिकै राम्रो हुन्छ भन्ने सोच हुँदो रहेछ। बालनले पहिले पनि धेरै राम्रो हामी सब समर्थन दियौँ, पछि अलिअलि कमजोर के के भयो त्यो पनि हामीले औँलायौँ, र पछि गएर गल्ती नै गर्यो प्रशासकीय अधिकारीको बारेमा गएर, त्यसपछि आफ्नै गुरुमाथि उनले जे काम गर्यो त्यो ठिक गरेको थिएन। त्यसैले बालन शाहलाई तिमी आऊ तिमी गर भने त्यो पक्षमा म पनि छैन, त्यो चाहिँ म छैन।
हजुर। हजुर।
किनभने अब चाहिँ नि म भन्छु,
डाक्टर साहब, नयाँ सरकार गठन गर्ने कुरा आइराखेको छ। नयाँ सरकार यो व्यवस्था नै फ्याँक्ने, नयाँ सरकार गठन गर्ने, चुनावमा जाने भन्ने कुराहरू छ नि त जेएनजी ग्रुपहरूको त।
तर कुरा के छ भने उनले पनि म सोच्छु जेएनजीले पनि यिनीहरू ग्रुपले पनि प्रत्यक्ष आधिकारिक भनेका छन् रे त्यतापट्टि गएर चुनावमा जान्छ भने ओके, तर अहिलेको हिसाबले चुनावमा गयो भनेदेखि त तिमीहरू युवाहरू त ठिक छ मैले माने, तर भन्दैमा देशको आम 3 करोड जनताले त तिमीले भने जस्तो भोट त नगर्न पनि सक्छन्।
हो।
त्यसैले त्यो भन्दैमा चुनाव जाँदैमा यो अहिलेको चाहिँ तिम्रो प्रदर्शनको चाहिँ स्ट्रेङ्थ देखेर चुनाव जित्छ भन्ने कुरा त होइन नि।
हजुर।
त्यसैले त्यता पनि होइन, पहिले यो डुङ्गुर फ्याँकेर यो अहिलेको व्यवस्था फ्याँकेर कार्यकारिणी जाने बन्दोबस्त गरेर अगाडि बढ्छौ भने that will be correct.
हजुर।
फलानु फलानु अब व्यक्ति नाम दिने होइन, अहिले व्यक्तिको नाम दिने बेला भएको छैन, व्यक्ति अहिले आउनै सक्दैन, किन हरेक व्यक्तिमा कहीँ न कहीँ चाहिँ त्रुटि हामीले पाइसकेका छौँ। त्यसैले अहिले युवाहरू बिल्कुलै अन्जान युवाहरूले नै हाँकेका छन्, बिल्कुलै अन्जान युवाहरू नै अगाडि आउनु
हो, सरकार गठन, समान्तर सरकार गठन गर्ने भन्ने कुरा आयो नि डाक्टर साहब।
त्यो हुनसक्छ। त्यसपछि उनीहरूले जे गर्नु ठिक छ, तर सरकार गठन गर्दैमा चाहिँ नि परिवर्तन हुँदैन।
हजुर।
गठन गर्दै किनभने सरकार गठन गर्ने बित्तिकै त्यहाँ चाहिँ नि अनेक त्यहाँ tug push and pull tug and tug of war चाहिँ चल्छ हेर्नुहोस्। त्यसैले हाम्रो कुरा के छ भने जड मेन गढ कहाँ छ, खराबी कहाँ छ भनेदेखि संसदीय व्यवस्था, त्यसलाई फ्याँकेर कार्यकारीतिर डेमोक्रेसीभित्रबाट त्यो पहिले व्यवस्थालाई पक्का गर, त्यो गरेपछि अनि त्यो चुनावमा जाँदाखेरि कस्ता व्यक्तिलाई तिमीहरू या हामीहरू उठाउँछौँ एज अ राष्ट्रपति भनौँ या प्रधानमन्त्री, त्यहाँबाट सुरु हुन्छ नयाँ परिवर्तन।
हजुर।
अहिले नयाँ सरकार गठन गर्दै हुँदैन। अगर नयाँ सरकार गठन गर्यो भने पनि एउटै मात्र उद्देश्य, संविधान टोटली बेन्चमा राखेर एउटै मात्र कुरा गर्ने, अब संसदीय व्यवस्था खतम, हामी त्यो लोकतन्त्रभित्र अर्को सिस्टममा जाने, कार्यक्रम जाने भने त्यो मात्रै पोइन्ट दिएर र चुनाव चाहिँ नि 3 महिनाभित्र गर्ने, 4 महिनाभित्र गर्ने, त्यो गरेर चाहिँ अगाडि बढ्यो भने अनिखेरि साँच्चीकै परिवर्तन आउँछ, न त पनि चेन्ज मात्रै आउँछ।
हजुर। हजुर।
त्यो चेन्ज मात्रै आएर काम लाग्दो रहेछ।
हजुर। डाक्टर साहब, तर हिजो जुन किसिमको चाहिँ आन्दोलन भयो त्यसपछि मन्त्री परिषदको बैठक बस्यो, तीनवटा सुरक्षा निकायको बैठक बस्यो र मन्त्री परिषदको बैठकबाट सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीले अहिले राजीनामा दिनु हुँदैन भन्ने कुरा आयो भने काठमाडौँका सिडिओ छविलाल रिजाल भने आफू फरार भएका छन्, उनका दुई छोरी अमेरिकामा, उनी सम्पर्कविहीन भएको, उनको फोटो सामाजिक सञ्जालबाट र उनको वेबसाइटबाट पनि हटाइएको भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, काठमाडौँका सिडिओले चाहिँ कुनै पनि सरकारी सम्पत्ति भत्कायो भने गोली हान्ने आदेश दिएका रहेछन्। डाक्टर साहब, यसलाई कसरी हेर्ने?
उनले मात्रै दिए त हुनै सक्दैन, उनले माथिबाट पर्मिसन लिनुपर्छ। हेर्नुहोस्, माथि भन्नाले लेखकले त्यो काँसरले त दिएको होइन होला भन्ने माथि माथि उनले पनि प्रधानमन्त्रीलाई सोधा, यहाँ त नेपालमा चलन छ नि माथि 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 सोध्ने, तपाईँ पनि कुनै अड्डामा जानुभयो भनेदेखि यो माथिबाट आदेश भन्छ भन्दैनन्, कुनै पनि आफ्नो जिम्मेदारी लिँदैनन्।
हो।
सो हिजो गोली चल्ने आदेश त्यसै भन्छ नि, गोली चलाउने आदेश चाहिँ नि हामीले यसलाई ओलीलाई नै दोषी मान्नुपर्छ, किनभने त्यहाँसम्म नपुगिकन गोली चलाउने आदेश, जेन्युन लाइभ फायर गर्ने आदेश चाहिँ नि अन्तबाट आउनु चाहिँ सक्दैन। त्यो चाहिँ ओली डेफिनेटली ओली र त्यसमा मुसिने देउवा, यी दुईटालाई हामी कल्प्रिट मान्नुपर्छ। त्यसले अब फरार हुन्छन्, यी भागे भागिरहेको छन्, अब भाग्छन्, ऊ पनि भाग्छन्, ऊ पनि भाग्छन्, सबै भाग्छन् यहाँबाट।
हजुर, हो, भागिरहेका छन्।
तर बिल्कुल बङ्गलादेशको अवस्था हुन आँट्यो।
हजुर,
तर हामीले खालि एक महिना अगाडिसम्म पनि हामी भन्थ्यौँ होइन शेख हसिनाको अवस्था यहाँ त नआउला, तर आउनु चाहिँ पर्ने हो भनेर म भन्थेँ कि।
हो,
त अहिले आएर त यसो हेर्दा शेख हसिनाको यस्तो अवस्था आउनु पो आँटेको जस्तो लाग्छ मलाई। त्यो हो भने जान दिनु हुँदैन, रोक्नै पर्छ यिनीहरूलाई।
हजुर,
यो
भागेर जान दिनु हुँदैन डाक्टर साहब, होइन?
कुनै हात हुँदैन, फेस the music उनीहरूले गर्नै पर्छ। Let them face the music.
हजुर डाक्टर साहब, अब बिहानको कुरा गरौँ। आज बिहान, हिजो दिनभर त्यस्तो भयो, रातभर पनि प्रदर्शन भयो, आज बिहानैदेखि देशैभर प्रदर्शन भएको छ, टायर बालिरहेका छन् युवाहरू, आम जनताहरू अहिले सडकमा छन्। डाक्टर साहब, तपाईँ हामी संवाद गर्दाखेरिमा पनि म कलङ्कीबाट अफिससम्म आउन मलाई हम्मे हम्मे भयो डाक्टर साहब। ठाउँ ठाउँमा आगजनी भएको छ, तोडफोड भएको छ र बाटोमा रोकिएको छ, एम्बुलेन्सलाई जान दिएको छ देशभर। तर यही बिचमा चाहिँ अहिले भर्खरको कुरा गर्ने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा घेर्न गएका छन् कार्यक्रम सम्पूर्ण चाहिँ जनताहरू। त्यसै गरी एमाले अध्यक्षको घरमा गएर घेर्न गएका छन्, त्यसै गरी माओवादी अध्यक्षको घरमा चाहिँ सम्पूर्ण चाहिँ देशवासी जनताहरू गइरहेका छन् घेर्नको लागि। यसले के सङ्केत गर्यो अब?
के गर्यो भनेदेखि पाप धुरीबाट कराउँछ भन्थे, पाप धुरीबाट कराएको सङ्केत चाहिँ देखायो।
हजुर,
किनभने कसैले न कसैले त यिनीलाई दण्ड दिनै पर्थ्यो। हामी पनि हिंसाको पक्षमा छैनौँ, हामी पनि तोड पक्षमा हामी छैनौँ, तर त्योसम्म पुर्याउने अवस्था त यी जनतालाई कसले पुर्यायो त? कारक को त? हामीले त कारक हेर्नुपर्छ। जस्तो महाभारत युद्धमा कौरव उत्रे, सबैजना उत्रे, भीष्म पनि उत्रिनुभयो, कारक को थियो त? कारक त धृतराष्ट्र थिए, जसले चाहिँ आँखापट्टि बन्द गरे चाहिँ नि छोरालाई जथाभावी गर्न दिए, होइन र? त्यसैले कारक यहाँ को छ? तिमीहरू तिनटै नेताहरू कारक हो। जति हामीले जनाउ दियौँ, जति हामीले भन्यौँ मिडियाबाट ठोस गरेर तिमीहरूले नचाहिने काम गरिरहेका छौ, तिमीहरू देशलाई लुट्यौ, भ्रष्टाचारमा तिमीहरू डुब्यौ, कति जनाउ दियौँ, कति गऱ्यौँ, र त्यो कुरा सुन्दा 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 हामी त सडकमा उत्रेर गर्न सकेनौँ।
हो
त आज घर घेरेका छन्, उनीहरूलाई गरेका छ
हो, प्रदर्शनकारीहरूले काङ्ग्रेसका सभापतिको घरमा अहिले गएर तोडफोड गरिराखेका छन् डाक्टर साहब।
भनेपछि त्यो निम्ताउने युवालाई ठिक नभए तापनि दोषमा दिन चाहिँ सक्दिनँ, दोषी भन्न सक्दिनँ, गरेको राम्रो होइन त्यो दोष, किनभने त्यो गराउने कसले गरायो त भने देउवाले नै गरायो। ओलीको घर घेर्छ भनेदेखि कसले त्यो प्रेरणा दियो? ओलीकै कर्तृत्वले दियो।
हो
प्रचण्डको पनि प्रचण्डकै कर्तृत्वले दियो
हो, पार्टी कार्यालयमा पनि तोडफोड भइरहेको छ काङ्ग्रेसको, एमालेको, माओवादीको।
भनेदेखि बस भनेपछि यो हुनेवालै थियो। तर कसले दियो त त्यो चान्स? तिनले नै दियो। भनेदेखि हामीले चित्त नबुझे पनि हामीले भन्नै पर्छ कि पाप धुरीबाट करायो भने त भन्न पर्छ नि,
हजुर, भनेपछि अब यो देशमा व्यवस्था परिवर्तन हुने लगभग निश्चित भइसक्यो डाक्टर साहब, होइन?
पक्का डेफिनेटली। अब डेफिनेटली हुन्छ। खालि परिवर्तन हुँदाखेरि कस्तो खालको परिवर्तन भन्ने अहिले नै सोच्न जरुरी छ। किनभने आन्दोलन नर्मली जहिले पनि हुन्छ, हुँदाखेरि चाहिँ नि नेक्स्ट स्टेप के भन्ने कुरा सबै अन्यलमा हुन्छ, we don't know. अनि त्यो अनिश्चितता फाइदा उठाएर फेरि त्यही पुरानैवालाहरू घुसपेट गर्छन्, जहिले पनि त्यही हुन्छ।
तर यो हुन दिनु हुँदैन डाक्टर साहब, होइन? अब यसपालि हुन दिनु भएन।
हाम्रो नेपालमा पनि 7 साल, 36 साल, 46 साल 22मा त्यही भएको आन्दोलन भयो, ठुलो भयो, जनता मारिए, जनता उत्रिए, त नेक्स्ट टाइममा गएर उही पुरानो मान्छे आयो फेरि यहाँ पनि त्यही हुनेवाला। त्यसैले त्यो चाहिँ विचार चाहिँ नेक्स्ट स्टेप के त भने मेरो विचारमा मेरो सल्लाह मान्ने हो भनेदेखि, हुन त मेरो सल्लाह कोही मान्दैनन्, रवि लामिछानेले पनि मानेनन्, त्यो पार्टीले पनि मानेनन्, माने भएदेखि यो दशा हुँदैन थियो, कोही मान्दैनन्। तर मैले मेरो मान्ने हो भनेदेखि नेक्स्ट स्टेपलाई हामी यो कुरा विचार गरौँ, यो संसदीय व्यवस्था फ्याँक्ने, यति ठुलो पार्लियामेन्ट हामीलाई चाहिँदैन, कार्यकारीतिर जाने, सकेसम्म प्रधानमन्त्री कार्यकारी सबभन्दा राम्रो हुन्छ, उसलाई देशव्यापी चुन्ने, उसले मन्त्रीहरू बाहिरबाट लिन पाउँछ, संसदबाट होइन, पार्टीबाट पनि होइन, उसले लिन पाउँछ, उसले चाहिँ त्यसमा देश चलाउँछ। र सानो पार्लियामेन्ट, त्यो पार्लियामेन्टले नीति निर्माण मात्रै गर्छ, आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो एरियालाई उसले चाहिँ नि बनाउँछ, उसले पैसा पाइहाल्छ र उसले चाहिँ नि चेक एन्ड ब्यालेन्स राख्छ त्यो कार्यकारीप्रति।
हजुर,
चेक एन्ड ब्यालेन्स, गल्ती भयो भनेदेखि यति तिहाई मतबाट महाअभियोग लाउन सकिन्छ। त्यो गरेर अहिले नै त्यो सोचतिर लगेर यही हो अब हाम्रो उपाय भनेर अगाडि बढ्यो भनेदेखि you know what the next step is. सरकार बनाउलान्, कुनै पनि सरकार बनाउला, जो औरे बाउरे जो ल्याएर बनाए पनि आखिर काम चलाउ हुन्छ। तर नेक्स्ट स्टेप चाहिँ नि 6 महिनाभित्र 3 महिनाभित्र हामी चाहिँ नि इलेक्सन चाहिँ नि गराउँछ। तर इलेक्सन अहिलेको संसदीय व्यवस्थाको लागि होइन कि कार्यकारीको लागि गराउनु हो भनेदेखि एकदम ठिक हुन्छ।
हजुर
अनिखेरि यत्रो आन्दोलनको केही न केही फाइदा उठ्छ त होइन, यही हिसाबले गएर त्यही गयो भने आखिरमा यही पोलिटिकल पार्टीहरू आखिर पैसा छ उनीसँग, उनीहरू गुन्डाहरू पनि छन्, हाबी हुन्छन्, we back to Mangalman हुन्छ।
हो
यत्रो आन्दोलन, त्यत्रो जनयुद्धको
हो डाक्टर साहब, युवाहरूले त वास्तवमै ठुलै आन्दोलन गरे नि देशमा, होइन?
ठुलो गरे होइन, जनआन्दोलन कम थियो, जनआन्दोलन कम थियो।
नसोचेको आन्दोलन गरे। हो
13-13 वर्ष कतिमा 17,000 मान्छे मरेका छन्, यहाँ त 21 जना मरेका छन्। त्यो त अन्त के भयो त? फुस्स गयो गएन, के भयो त? के परिवर्तन आयो त? ओके, 46 सालको त्यत्रो आन्दोलन त्यहाँ पनि मान्छे 19-20 जना मान्छे कतिजना मरेका थिए नि, त्यो बेलामा हो कि 30-35 जना मरेका थिए। त्यो आन्दोलन आयो त आयो, के आयो त? यो अवस्था आइरहेछ नि त भनेदेखि होइन। अहिले नै क्लियर गर्नुको चाहिँ नि एक्चुअल माने यो हाम्रो यो देश यति तल पुग्नुको चाहिँ नि what is the main कारण? मेन कारण भनेको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी यही नै हो।
हजुर
त्यसलाई कम्प्लिटली परिवर्तन गर्ने हिसाबले अगाडि सोच्यो भनेदेखि केही होला, नत्र भनेदेखि चेन्ज फर चेन्ज हुन्छ, परिवर्तन चाहिँ नि हुँदैन।
हजुर। डाक्टर साहब, युवाहरूको यो जोस तातो रगतले आज देशभर आन्दोलन गर्ने, पार्टी कार्यालयमा गएर आगजनी तोडफोड गर्ने यो आक्रोश, यो जुन रूप देखिएको छ र अहिले धमाधम संसदका सांसदहरूले पनि राजीनामा दिन थाले। राजसभाका सांसद असीम शाहले राजीनामा दिएका छन् भने कृषि मन्त्री रामनाथ अधिकारीले पनि भर्खरै मात्रै राजीनामा दिएका छन्। भट्टाभट सांसद पदबाट पनि राजीनामा दिन थाले। अब राजसभाले त परिआएको खण्डमा हामीले सरकारै छाड्छौँ, हामीले संसदबाट राजीनामा दिन्छौँ भनेर राजसभा सभापतिले नखु कारागारबाटै भनिरहेका छन्। यसलाई कसरी हेर्ने?
यो ठिक हो। यो सबै चाहिँ के भन्छ नि, एउटा डुब्न आँटेको जहाजबाट चाहिँ सबभन्दा पहिले भाग्ने चाहिँ मुसा हुन्छ नि के। डुब्न आँटेको जहाज हुन्छ भने नि त्यो जब जहाज डुब्छ नि, पुरानो त पुरानो जहाज हुन्थ्यो नि, त्यहाँ चाहिँ के त्यो के सेल भएको जहाज हुन्थ्यो नि, हावाले चल्ने जहाज भन्थे, Rats leave a sinking ship भन्छ कि कुनै जहाज डुब्दैछ भने सबभन्दा भाग्ने चाहिँ त्यो त्यहाँका मुसाहरू हुन्छन् नि।
हजुर
त्यसैले यहाँ पनि यो जुन राजीनामा दिइरहेका छन् यी मुसाहरू हुन्। खाने बेलामा टन्न खाए, आफ्नो भत्ता पनि सकेसम्म बढाए, सबै कुरा मोज मजाक गरे। अब देखे कि डरलाग्दो स्थिति आयो, अब राजीनामा अब दिने, राजीनामा दिने। यो त यी चाहिँ नि भगुवाहरू, भगुवा मुसाहरू, सिङ्किङ सिप, जहाज डुब्दैछ अहिलेको, अब यो जहाज डुब्दैछ, त्यसमा चाहिँ आफू त्यहाँनिर बस्न उम्किन आफू चाहिँ कति नै चाहिँ नि म एकदम यसमा छैन है देखाउनलाई, जब कि त्यहाँबाट भत्ता सत्ता मोहसँग खाइसकेका छन्, अझ भत्ता बढाउ भनिरहेका थिए।
हजुर हजुर
यी चाहिँ भगुवा वृत्ति, यी चाहिँ भगुवा र चाहिँ नि एकपल्ट भने नि अवसरवादी, यो अवसरवादिता देखियो यसमा चाहिँ, अरू के पनि
हजुर हजुर। डाक्टर साहब, अहिलेको ताजा अवस्थाको कुरा गरौँ, तपाईँले आफ्नो कुरा राखिदिनु होला। देउवाको धनगढी निवासमा आगजनी भइराखेको छ, त्यसै गरी काङ्ग्रेसको पार्टी कार्यालयमा आगजनी भइराखेको छ, देशभरका विभिन्न पार्टी कार्यालयहरूमा, त्यहाँका चाहिँ महानगरहरू, जिल्ला प्रशासन कार्यालयहरू, विभिन्न चाहिँ सरकारी कार्यालयहरूमा अहिले युवाहरूले देशैभर प्रदर्शन गरेका छन्, नाराबाजी गरेका छन् र नेताहरूको घर जलाउने काम गरिरहेका छन्, पार्टी कार्यालय जलाउने काम गरिरहेका छन्। युवाहरूलाई यहाँले के भन्नुहुन्छ डाक्टर साहब? यो आन्दोलन हो, यस्तै गर्नुपर्ने पनि त होला नि, होइन?
यसो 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 आन्दोलन हो, रिमेम्बर, नेतृत्वविहीन छ है यो नेतृत्व छैन।
व्यवस्था परिवर्तनको लागि के हो? हो,
नेतृत्व नभएपछि नि अराजक स्थिति चाहिँ हुन्छ। अहिले अराजक स्थिति पनि किन धेरै त्यहाँ मान्छे जेन्युन, अब यो जुन व्याप्त भयो नि सुरु सुरुको हो जेन्युन युवाहरूको, अब व्याप्त भएपछि गुन्डागर्दी, माफिया यस्ता सबै भित्र घुस्छन् त्यहाँ। अब
तर सरकारले घुँडा नटेकेको अवस्थामा त यो आन्दोलन हुन जरुरी छ होला नि डाक्टर साहब।
त्यस्तो त्यो थियो। तर कुरा के छ भनेदेखि डरलाग्दो स्थिति त्यहाँनिर कहाँ छ भनेदेखि एकातिर ज्यादै अराजक भयो भने देशै खतरामा पर्ने सिचुएसन हुन्छ। त्यो हो भनेदेखि त आर्मी नै आउनु पर्यो, उपाय नै छैन, आर्मीले पनि
हो हो, सेना आऊ देश बचाऊ भन्ने नारा त हिजो पनि लाग्यो।
आयो। अर्कोतिर डरलाग्दो के छ भने आर्मीको रवैया हामीले अब धेरै हेर्न पर्यो, किनभने भोलि ओलीले यो चाहेकै हो, देशभरि यस्तै सङ्कट निम्त्याएर अब सङ्कटकाल लाउनु पर्यो, मैले नै अब बागडोर समातेर नि म सङ्कटकाल घोषणा गर्छु र अब राज्यको लागि संविधान पनि अहिले अभियान हुन्छ, त्यो सस्पेन्ड हुन्छ। अब इन्दिरा गान्धी गरेको थिए नि त्यो गर्छु भनेर अगाडि बढ्यो र उसलाई प्रहरी पुलिस आर्मीले पनि साथ दियो भनेदेखि तब चाहिँ खतरा धेरै खतरा हुन्छ।
हो
किनभने ओली then र मेरो शङ्का चाहिँ छ कि ओलीले कहीँ यो निम्ताएको पनि हो कि, एकातिर सोचिन्छ ओली भाग्न खोज्या हो कि, त अर्कोतिर यो निम्ताएर उसले नै यसो गर्न खोज्या हो कि भने एकदम दुईवटा विरोधाभास मेरो मनमा लागिरहेछ।
हजुर।
के हो यो? यो यसले अब म अब भाग्नु पर्यो भने हो कि अह म त झन् पो गाडेर बस्छु, म सङ्कटकाल नै घोषणा गर्छु, यो मेरो चाहना पहिलेदेखि यही नै हो। जसले त्यो व्यक्तिको बारेमा, बच्चाको बारेमा त्यो गर्छ, रोजगारको बारेमा त्यो गर्छ, 21जना मान्छे मर्छ, ऊ लुसुक्क भाग्ला र? त्यो पनि एउटा क्वेसन छ।
हो।
त्यो उसले सबै गराएर सङ्कटकाल नै लगाएर कम्प्लिट कन्ट्रोल गर्नु खोज्यो कि त त्यो हो भने उसले कन्ट्रोल कसरी गर्छ?
हजुर।
उसले कन्ट्रोल गर्छ, पार्टीमा त भटाभट राजीनामा दिइसके, उसले कन्ट्रोल गर्छ।
हो।
अब प्रहरी सैनिक लिएर या सुरक्षा बल लिएर, अब सुरक्षा बलले कसरी साथ दिन्छ त्यो कुरा आउँछ।
नेपाली सेनाले के गर्ला डाक्टर साहब, तपाईँलाई के लाग्छ?
I don't. नेपाली सेना भने देशको सुरक्षा गर्ने, जनताको धन जिउ रक्षा गर्ने सेना हो। चाहे बाढी पीडित, चाहे भैँचालो, चाहे कोरोना, जहाँ उसको कोरोनामा त उसको हात पनि थिएन, ऊ पनि त्यहाँ पनि गयो। सो सेनाले अहिले के गर्छ? हिजो मैले सुने एउटा अचम्म कुरा, हिजो सेना परिचालन गरेका थिए अरे, सेनाको ट्रक पनि आयो अरे, विद्यार्थीहरूले उनीहरू कुरासुरा गरे अरे, र सेना फर्कियो रे।
हो। हो। हो।
त्यो
हो, गाडी अगाडि नै सेनाका गाडी अगाडि विद्यार्थीहरूले सुती दिएर गाडी रोके डाक्टर साहब।
रोके मात्रै होइन, उनीहरूले कुरा पनि गरेछन् र सेनाले को प्रहरीले आँखाबाट आँसु चुहाएर गएर भन्ने म सुन्छु।
हो, सेना आओ देश बचाउन भन्ने नारा लाग्यो। हो हो हो।
अब सेनाको चाहिँ नि त्यो गाडी आएछ भने ऊ ब्याक जान्छ भने उसले आफै जान सक्दैन, अर्डर माने हुन्छ, माथि नसोधिकन उसले जाँदैन।
हजुर
सो माथिबाट तिमीहरू फर्क भनेको छ भने त सेना पनि यतापट्टि चाहिँ नि यो देशको लागि चाहिँ नि युवाहरूलाई प्रति अलिकति संवेदनशील भएको हो कि?
हजुर
अब त्यो त भन्दैमा सेनाले अहिले गभर्मेन्टको विरोध जान सक्दैन, तर हो कि संवेदनशील देखाएको हो कि भन्ने पर्छ।
हजुर
अब यहाँ सबै अहिले मैले हिन्ज गर्छ, ओलीले सङ्कटकाल गरेर सङ्कट लगाउन खोजे पनि आर्मी र प्रहरी र पुलिस र यो नै सुरक्षा बल नै केन्द्रित हुन्छ। होइन ओली भाग्न खोज्यो भने पनि र अराजक स्थिति बढ्दै गयो भने पनि तपाईँ सेना एकदम चाहिन्छ।
हजुर।
किनभने अराजक स्थिति नेक्स्ट सरकार भन्दा कसको सरकारमा थाहा छैन, कस्तो छ थाहा छैन, अराजक स्थिति झन्झन मान्छे सबैतिर घर जग्गा जलाउन थाले, मान्छेलाई खत्तम पार्न थाले भनेदेखि त अराजक स्थिति भयो, त्यहाँ त सेनाले आउँछ र सेनाले कन्ट्रोल गर्छ।
हो।
अब कता पनि जान्छ।
सेनालाई साथमा लिएर सरकार बनाउनु पर्ने डाक्टर साहब त्यसो भए?
सेनालाई साथमा लिएर भनेपछि जो सरकार अब बनाउनु खोज्छन्, जसले ओलीले होइन भनेदेखि, ओली इमर्जेन्सी डिक्लेयर गरेर होइन भनेदेखि र अर्को कसले बनाउनु खोज्छ भनेदेखि उसले डेफिनेटली सेनालाई चाहिँ नि र भन्नुपर्छ हामीलाई साथ देऊ राम्रोसँग, तिमी चाहिँ सेना हो, डेमोक्रेटिक हो, हामी पनि डेमोक्रेटिक नै हौँ, तिमी डेमोक्रेटिक सेना अनुसार तिमी चल है त भनेर त्यो एक किसिमले उनलाई चाहिँ नि त्यो एउटा उनबाट एउटा आश्वासन लिएर अगाडि चाहिँ बढ्नुपर्छ सेना। कि अब मेरो विचारमा सेना भेरी महत्त्वपूर्ण भयो, अराजक स्थिति भइसक्यो अब नेपालमा।
हजुर। हो डाक्टर साहब, अब हामी अन्तिममा छौँ। अन्तिम प्रश्न के भने देशैभर आन्दोलन भइराखेको छ, सरकारले कर्फ्यू लगाएको छ देशैभर नै, तर आन्दोलनकारीहरूले प्रदर्शनकारीहरूले यो कर्फ्यूलाई मानिरहेका छैनन्, प्रदर्शन गरिरहेका छन्, तोडफोड गरेका छन्।
मान्दैन, कोही मान्दैन।
देशभरका विभिन्न पार्टी कार्यालयहरूमा तोडफोड भएको छ, नेताहरूका पुराना घरमा, यहाँ काठमाडौँमा भएका घरमा, सबै ठाउँमा तोडफोड भएको छ, सरकारी कार्यालयमा तोडफोड भएको छ। आन्दोलनमा युवाहरूको उग्र आक्रोश छ, किनभने 20 जना युवाले ज्यान गुमाए डाक्टर साहब। यो आन्दोलनले अब कस्तो रूप लिला, सरकारले के गर्नु पर्ला अन्तिममा डाक्टर साहब?
यसै तपाईँले नि भन्नुभयो कि चाहिँ अघि तपाईँ आउँदाखेरि ठाउँमा तोडफोड यता देख्नुभयो, तर हामीले जान दिएको छ, तर तपाईँ भन्नु भएन कि चाहिँ कर्फ्यू थियो म आउनु सकिनँ त भन्नु भएन नि, त्यो कर्फ्यू म छैन मान्ने, ओके नम्बर वान।
हो हो हो, कर्फ्यू कसैले मानिराखेका छन् डाक्टर साहब?
तर यो जुन छ अब यसले कुन दिशा लिन्छ भन्ने कुरा अहिले कसैले भन्न सक्दैन।
हजुर
बङ्गलादेशमा भयो नि, कसले भन्न सक्थ्यो हसिना जाने भाग्छिन् भनेर, सक्थ्यो? यो अनिश्चित छ, बिल्कुल अनिश्चित छ।
हजुर।
त्यसले कसैको नाम लिएर तिमी नै आऊ भन्ने पनि काम छैन, कसैको नाम लिएर यो मान्छे नै अब हाम्रो ठिक छ भन्नु त्यो नाम छैन। अहिले पहिले यो आन्दोलन कम गर्ने उपाय गर्न पर्यो, त्यसको लागि ओलीले तत्काल राजीनामा दिएर चाहिँ निस्किन पर्यो, भाग्न दिने हुँदैन। उनलाई कटघरामा उभिनु भन्नुहोस् त नि, हामी गर्छौँ भनेर अगाडि कोही आउनु पर्यो, त त्यो अगाडि अहिले आउन सक्ने क्षमता भएको त पार्टीहरू त कोही पनि भएन।
हो,
अब त्यो अहिलेको आन्दोलन गर्ने स्टुडेन्टले मात्रै पनि गर्न सक्दैन,
सरकार छाड्ने कुरा छ नि त काङ्ग्रेसको, फेरि केही होला सरकार छाडेर काङ्ग्रेसमा?
के काम लाग्छ? अब दिने बेलामा सबै ओलीलाई चाहिँ नि जे मन लाग्छ गर भने छोड्यो, अब छोड्ने, अब सरकार छोड्ने के मतलब हो? अर्थै छैन त्यसको त। अब कङ्ग्रेस is gone, Congress अब भ्यालु नै छैन, कङ्ग्रेस सिद्धियो, एमाले पनि सिद्धियो, माओवादी पनि सिद्धियो। अब के छ भने नेक्स्ट स्टेपमा चाहिँ नि मेरो विचारमा नेक्स्ट स्टेपमा चाहिँ नि अल्टिमेटली स्टुडेन्ट पावर छ, तर आर्मीलाई साथ दिनुपर्छ।
हजुर
आर्मीलाई साथ दिएर मात्रै अगाडि बढ्नुपर्छ, न त अराजक यो स्टुडेन्ट यो ग्रुपले पनि यो अराजक कन्ट्रोल गर्न सक्दैन,
हो, वार्तामा आउनुपर्ने हो। जस्तो आज पूर्व राष्ट्रपतिले जेएनजीका जायज माग र वार्ता र संवादबाट समाधान खोजो भन्नुभएको छ, त्यो सम्भावना छ डाक्टर साहब?
असम्भव, असम्भव। के वार्ता के गर्ने? भ्रष्टाचार रोक्ने उसले रामचन्द्र पौडेलले भ्रष्टाचार
पूर्व राष्ट्रपति विद्या भण्डारीको कुरा यो चाहिँ
विद्या भण्डारीले के गर्न सक्ने? भ्रष्टाचार रोक्न सक्छिन्? उनको नाकमन्त्री त भ्रष्टाचार भएको छैन, के रोक? यिनको डिमान्ड भ्रष्टाचार रोक, सामाजिक सञ्जाल त खोलिहाले, बाध्य खोल्नु।
हो हो
र दोस्रो कुरा उनले भनेको छ नि प्रणाली चेन्ज गरेर कार्यकारीतिर जाऊ भनेका छन्, त्यो विद्या भण्डारी गर्न सक्छिन्?
हो,
सक्दिनँ।
भनेपछि पुराना पात्रबाट हुँदैन।
कसैबाट हुँदैन। पुरानो मैले पनि लक स्टक एन्ड ब्यारल मैले कहिलेदेखि भनिरहेको छु नि, यिनीहरू कम्प्लिट तिनवटा टाउके मन्स्टर र यिनका घाँटी पनि सबै निर्मूल पार अनि मात्रै अगाडि के हुन्छ भन्ने कुरा के हेर्नु, अन्यल हुन्छ अहिले।
हो,
अहिले नेपालमा अब म भन्छु कमसेकम 1-2 महिना अन्यल स्थिति हुन्छ। आफ्नो जीवधनको सुरक्षा हामीले गर्नैपर्छ, किन यो युवा ग्रुपले मात्रै सारा देशव्यापी भएको जो अराजक स्थिति अब जो उत्पन्न हुन्छ नि कन्ट्रोल गर्न सक्दैन, not possible. त्यो कन्ट्रोल गर्ने क्षमता खालि सुरक्षा बलको मात्रै हुन्छ र सुरक्षा बललाई पनि हिजो मैले पुलिसहरूले पनि एक्चुअली ह्यान्ड्स अप नै गरेका छन्। एउटै मात्रै निकाय छ आर्मी, त्यो आर्मीले साथ लिनै पर्छ।
हजुर
अहिले आर्मीले साथ दियो भनेदेखि चाहिँ नि अहिले यो स्टुडेन्ट मुभमेन्टलाई साथ दियो भनेदेखि चाहिँ नि यिनीहरूले व्यवस्थित गराउन सक्छन्, तर आर्मीले चाहिँ नि त्यसलाई चाहिँ नि अन्यत्र जान दिन सक्दैन। भने मतलब उसले मनपरी तन्त्र, अराजक तन्त्रमा चाहिँ नि उसले जान दिँदैन, उसले त्यो त्यहाँ चाहिँ उसले रोकथाम गरिदिन्छ। यिनीहरूले चाहिँ नि अगाडि बढुन्, पोलिटिकली अगाडि बढुन्, तर के एक्ज्याक्टली हुनसक्छ अगाडि भन्नु अहिले कसैले भन्न सक्दैन।
हजुर
अब यो चाहिँ अन्यको स्थिति आयो, यसको दोष सम्पूर्ण तीन टाउके मन्स्टर राक्षसहरू प्रचण्ड, ओली र देउवा र यिनका घाँटी जति जोडिएका छन् सबै, र आजको दिनमा डाइरेक्टली ओली र देउवा यिनीहरू हुन्।
हजुर,
तर समष्टिगत रूपमा चाहिँ नि भ्रष्ट ब्युरोक्रेसी, न्यायालयमा पनि भयङ्कर भ्रष्टाचार, भ्रष्टाचारी न्यायाधीशहरू र ओलीका झोली र देउवाका झोली र प्रचण्डका झोलीमा बसेका न्यायाधीशहरू, तिनका त्यस्ता न्यायाधीश वकिलहरू पनि भ्रष्ट ब्युरोक्रेसी, भ्रष्ट मातृत्व ब्युरोक्रेसी, यी सबै दोषी छन्।
हो हो
तर के गर्ने, सबैलाई निर्मूल गरेर त फेरि देशै रहँदैन भनेदेखि यिनलाई चाहिँ नि फर्काउने र उपाय एउटा राष्ट्र माने कार्यकारीतिर जाने र मृत्युदण्ड फर्काएर ल्याउने इमिडिएटली।
हो, हजुर
त्यो ल्याएपछि अनि थर्र हुन्छ मान्छे, न त भने भ्रष्टाचार रोक्न पनि सकिँदैन, के पनि गर्न सकिँदैन। यो खालि एउटा मेरो आशा मात्रै हुन्छ। अब वार्ताले यहाँ के पनि हुँदैन, वार्ताभन्दा धेरै पर गइसक्यो। हिजो राति ओलीले र क्याबिनेट राजीनामा दिए भए धेरै कुरा हुन्थ्यो, दिएन ओलीले।
हो।
अब उसको चाल इमर्जेन्सी लगाउने हो कि या भाग्ने हो, we don't know.
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.